विविध वडा वडा नम्बर 4, 5 वडा ज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू र मुख्य केन्द्रबिन्दु विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, to draw attention of each and every student towards me.
सबैजनालाई दर्शन नमस्ते। आज म श्री विश्व शान्ति माध्यमिक विद्यालयको 60औँ वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा म यहाँ आउन पाएको छु र म यसै विश्व शान्ति माविको भूतपूर्व विद्यार्थी पनि हो र आज यस विश्व शान्ति माविको 60औँ वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा म यहाँ आउन पाउँदा एकदमै भाग्यमानी ठान्दछु।
यहाँ धेरै बच्चाहरूले बोल्नुभयो, धेरै बाबु नानीहरूले पुरस्कार पाउनुभयो, तर हजुरहरूका हात गोजीबाटै निस्केनन्। एकपटक सबैले अहिलेसम्म पुरस्कृत भएका महानुभावहरूलाई, अहिलेसम्म मिठो बोल्नुभएका वक्ताहरूलाई, अहिलेसम्म छात्रवृत्ति प्राप्त गर्नुभएका भाइ बहिनीहरूको कानसम्म पुग्ने गरी जोरदार ताली बजाइदिनु मलाई अनुरोध गर्दछु।
र आजको यस कार्यक्रममा श्री विश्व शान्ति माध्यमिक विद्यालयले आफ्नो 60औँ वार्षिक उत्सव तथा अभिभावक दिवस विशेष उत्साह र सम्मानका साथ मनाएको छ।
एकदमै टाइपको साउन्ड सिस्टमको ताली होइन, हातको ताली मजाले बज्नुपर्छ।
यस अवसरमा विद्यालय परिवार, शिक्षक, शिक्षिका, विद्यार्थी तथा अभिभावकहरू एकै ठाउँमा भेला भई विद्यालयको प्रगति, उपलब्धि र भावी योजनाबारे चर्चा भइरहेको छ।
बोल्ने वक्ताहरू बोल्दैन, तपाईँहरूले ताली नबजाउँदा फरक पर्दैन। यहाँ बोल्ने प्रमुख अतिथि हासिल गरिसकेका छौँ, धेरै कुरा सिकिसकेका छौँ।
यस कार्यक्रममा विद्यार्थीहरूले विभिन्न सांस्कृतिक कार्यक्रम, नृत्य, गीत, कविता तथा प्रतिभा प्रस्तुति गरेर कार्यक्रमलाई अझ रमाइलो र आकर्षक बनाएको छ।
हौसला त ती कलिला अबोध बाबु नानीहरूलाई दिनु छ। उनीहरूको सानो उपलब्धिमा पनि, नर्सरीको बच्चा नाच्दा पनि उनीहरूलाई जोरदार तालीले हौसला बढाइदिनु हजुरहरूको कर्तव्य हो।
साथै अध्ययन, खेलकुद तथा अन्य क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीहरूलाई यस विद्यालयबाट पुरस्कार तथा सम्मान पनि प्रदान गरिएको छ।
एक दिन विद्यालयमा आएर आफ्नै अगाडि आफ्नै छोराछोरी नाति नातिना नाच्दा पनि हजुरहरू ताली बजाउनु कन्जुसाइ गर्नुहुन्छ भने घरमा पनि हजुरले कतिको सपोर्ट गर्नुभएको छ भनेर हामीले मूल्याङ्कन गर्ने।
अभिभावक दिवसले विद्यालय र अभिभावक बीचको सम्बन्ध अझै मजबुत बनाउने तथा विद्यार्थीको उज्जवल भविष्य निर्माणमा सबैलाई प्रेरित गर्ने विश्वासले आजको यस कार्यक्रम मनाइरहेको छ।
म अभिभावकज्यूहरूको छ, अर्को पानो लेखेको छैन। एउटा पानो चेक भएको छ, अर्को पानो चेक भयो। हजुरले घरमा पनि त कापी पल्टाइदिनु पर्यो। कहिलेकाहीँ कपी चेक भएको रहेनछ भने यो तिम्रो फलाना विषयको कपी चेक भएको रहेछ, सरलाई देखाएर मिसलाई देखाएर चेक गराऊ भनेर हजुरले भनिदिनु पर्यो।
यस महत्त्वपूर्ण अवसरमा सहभागी हुने सबै शिक्षक, विद्यार्थी, अभिभावक तथा सहयोगी सबैलाई विद्यालय परिवारले हार्दिक धन्यवाद तथा शुभकामना व्यक्त गरेको छ।
हजुरका बाबु नानीहरूको सङ्गत कस्ता कस्ता साथीहरूसँग छ हेरिदिनु पर्यो। हाम्रो बाबु नानीहरू हुर्कने बढ्ने क्रममा
हजुरहरू मेरो च्यानलमा जोडिन चाहनुहुन्छ भने मेरो च्यानलको नाम छ सोल्टी राजा र मेरो च्यानललाई हजुरहरूले सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ।
विविध खालका समस्यामा, घटनामा, दुर्घटनामा पर्न सक्छन्। उनीहरूले के खान्छन्, कहाँ जान्छन्, कोसँग बस्छन् भन्ने कुरा हजुरले ख्याल गर्नु पर्यो।
यदि मेरो भिडियो मन परेदेखि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र यदि मेरो भिडियोमा कति कमी कमजोरी छ होला र कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला।
जबकि उनीहरू विद्यालय आउँदा 6 घन्टा मात्रै हुन्छन्। बिहान बेलुकाको समयमा उनीहरूले के गर्छन् त्यो दिनचर्या तपाईँलाई थाहा हुनु पर्यो।
र मेरो भिडियो मन परेदेखि हजुरहरूले लाइक, सेयर, सपोर्ट गरिदिनु होला।
त्यसकारण मेरो विनम्र अनुरोध अभिभावकज्यूहरूलाई के छ भने हजुरहरूले आफ्ना बच्चालाई पर्याप्त समय दिनुहोस्, उनीहरूका कुराहरू सुन्नुहोस्, उनीहरूका कुनै समस्या छ भने समस्या समाधान गरिदिनुहोस्।
हजुरहरूको साथ सपोर्ट माया पाएमा मेरो च्यानलले केही सहयोग मिल्नेछ भन्ने मैले आशा लिएको छु। आजको यस वार्षिक उत्सव कार्यक्रम भव्य र सभ्य भएको कुरा पनि म हजुरहरूलाई यसै भिडियो मार्फत अवगत गराउन चाहन्छु।
विद्यालय आउनुभन्दा पहिला विद्यार्थीको झोला, हजुरका बाबुनानीको झोला चेक गरिदिनुहोस्। त्यहाँ आवश्यक कलम, कापी, किताब, पेन र पेन्सिल के छ कि छैन हेरिदिनुहोस्, छैन भने व्यवस्थापन गरिदिनुहोस्।
र म आज यस कार्यक्रममा उपस्थित भई सम्पूर्ण मेरो भुपू शिक्षकहरू र साथीभाइहरूसँग भेटघाट हुन पाउँदाखेरि एकदमै खुसी लागेको छ।
उसको झोलामा अन्य कुनै अवाञ्छित क्रियाकलापको छ कि, बच्चाको झोला चेक बेला बेला गर्न जरुरी छ।
Thank you so much पनि भन्न चाहन्छु है त हजुर।
बच्चाले खाजा के खाएको छ हजुरले मोनिटरिङ गर्नु जरुरी छ। घरबाट विद्यालय आइपुगेको छ कि छैन हेर्न जरुरी छ। त्यसकारण हजुरहरूले आफ्ना बाबु नानीहरूलाई पर्याप्त समय दिइदिन म अनुरोध गर्दछु। विद्यालयले बोलाएको बेलामा मात्र नभई हजुरलाई यो विद्यालय त केन्द्रमा छ, रूपा 5 को ओडामा आउने बेलामा पनि हजुरलाई स्कुलमा पस्न मिल्छ, ब्याङ्कमा काम लिएर आउने बेलामा पनि स्कुलमा पस्न मिल्छ। यहाँ शिक्षक साथीहरू हुनुहुन्छ, उहाँहरूलाई आफ्नो बाबु नानीको प्रगतिको अवस्था के छ जानकारी माग्न सक्नुहुन्छ उहाँहरूसँग। हजुर एउटा दुईटा बच्चा, त्यही एउटा दुईटा बच्चाको भविष्य बिग्रियो भने हजुरको पनि बुढेसकालमा हजुरले दुःख पाउनु, त्यो बच्चाले खुसी हुँदै पढ्छ अनि हजुरहरूलाई पनि उसलाई फिडब्याक दिन, पृष्ठपोषण दिन सजिलो हुन्छ। उसलाई कहीँ कतै केही कमजोरी छ कि भन्ने कुरा मूल्याङ्कन गर्न हजुरलाई एकदमै सजिलो हुन्छ। त्यसकारण एउटा विद्यालय न केवल शिक्षक साथीहरूले बनाउन सक्नुहुन्छ, न समितिले मात्रै बनाउन सक्नुहुन्छ, न अभिभावकज्यूहरू मात्रै कसिएर बन्छ। एउटा अबोध बच्चाको भविष्य त हामी सबैको एकजुट बलले बन्ने हो। अभिभावकज्यूहरूले पनि आफ्नो पर्याप्त समयका छौँ। रूपा गाउँपालिका कार्यपालिकाबाट पनि हामीले पर्याप्त सहयोग पाएका छौँ। यसका लागि म रूपा गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, लेखापाल लगायत शिक्षा, युवा तथा खेलकुद शाखाका हाम्रो कर्मचारी साथीहरूप्रति हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। मैले पनि मेरो बलबुताले यस विद्यालयलाई गर्नुपर्ने माया ममता गरि नै रहनेछु, गरिरहेको पनि छु। यति भन्दै आजको यो कार्यक्रम सफल बनाउन आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेल्नुभएका साना साना बाबु नानीहरू, अहोरात्र खट्नुभएका शिक्षक साथीहरू अनि आफ्नो ठाउँबाट काम गर्नुभएको शिक्षक अभिभावक सङ्घ र विद्यालय व्यवस्थापन समिति लगायत यो कार्यक्रमलाई सफलीभूत बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुभएका सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्दै, विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै र निकट भविष्यमा नै एसईई माध्यमिक शिक्षा परीक्षा आउँदैछ, कक्षा 10 का बाबु नानीहरूलाई अग्रिम शुभकामना दिँदै र कक्षा 12 को पनि वैशाख 10 गतेबाट रुटे निस्किसकेको छ, त्यसको तयारीमा जुट्न बाबु नानीहरूलाई अनुरोध गर्दै कार्यक्रमको उत्तरोत्तर प्रगति र विद्यालयको उत्तरोत्तर सफलता र प्रगतिको कामना गर्दै मेरो छोटो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
सम्पूर्ण काम पुरा भयो, एकदम खुसी लाग्यो। उहाँ मेरो साथी भाइ सबै चिज
एकदम बच्चैदेखिको होइन।
एकदम खुसी लाग्छ। आज पहिले अब पढेको यो विश्व शान्ति माविमा अहिले उहाँले चाहिँ अब यहीँ टिचिङ गर्नुहुन्छ, तर म चाहिँ अब यहाँ पढेर अब कहाँ कहाँ पुगिसक्यो।
त्यही त,
हस् ल ल, thank you sir.
लामो समयपछि भेट हुँदा नि है।
हजुर हजुर। आजको यस वार्षिक उत्सव कार्यक्रममा साना भाइ बहिनीहरूबाट नृत्य प्रस्तुति भइरहेको छ। श्री विश्व शान्ति माध्यमिक विद्यालयको 60औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा साना भाइ बहिनीहरूले निकै रमाइलो र मनमोहक नृत्य प्रस्तुति गरेको छ। उनीहरूको सुन्दर नृत्य, उत्साह र आत्मविश्वासले यस कार्यक्रमलाई अझ आकर्षक बनाएर एकदमै रमाइलो भइरहेको छ। यस प्रस्तुति हेरेर उपस्थित अभिभावक, शिक्षक, शिक्षिका तथा अतिथिहरू निकै खुसी भएका छन्। साना विद्यार्थीहरूको यस्तो प्रतिभाले विद्यालयको वातावरणलाई अझ खुसी र उत्साहपूर्ण बनाइरहेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ, यदि सानो भाइ बहिनीहरूले आजको यस वार्षिक उत्सवमा उनीहरूको नृत्य प्रदर्शन गरेर यहाँ आउनुभएको सम्पूर्ण अभिभावक र विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एकदम उत्साहपूर्ण रमाइलो।
स्कुल विश्व शान्ति माध्यमिक विद्यालयको 60औं वार्षिक उत्सव एवं अभिभावक दिवसका अध्यक्षज्यू एवं यो विद्यालयको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आनन्दलाल जोशी र आजको यस कार्यक्रमका प्रमुख अतिथि रूपा गाउँपालिकाका कार्यकारी अधिकृतज्यू, विशेष अतिथिज्यूहरू, यहाँ उपस्थित यस विद्यालयको आर्थिक समुन्नतको लागि विभिन्न शीर्षकमा चन्दा प्रदान गर्नुहुने आजीवन वरिष्ठ आजीवन सदस्यज्यूहरू र चन्दादाताज्यूहरू, यहाँ निर्वाचित वडा अध्यक्षज्यू लगायत गासज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी एवं शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू लगायत पदाधिकारी साथीहरू, भूपू विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत पदाधिकारी साथीहरू, भूपू शिक्षक प्रहरी लगायतका सम्पूर्ण साथीहरू, आमन्त्रित छिमेकी विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं प्रतिनिधिज्यू तर्फबाट
चिया खायौ तिमीहरूले? सबैले खायौ? ए ल ल,
आज लामो समय पश्चात मेरो साथी अथवा उमेरले भाइ अर्जुन भाइसँग श्री विश्व शान्ति माविमा आज लामो समय पश्चात भेटघाट भइरहेको छ र भाइसित भेटघाट हुँदा साह्रै खुसी लाग्यो र दाइलाई अब केही कुराहरू
यहाँहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय मित्रहरू, यो विद्यालयको कुनै पनि प्रसङ्ग चल्दाखेरि यो विद्यालयका संस्थापक अध्यक्ष ओमकार राज शर्मा
ठिक छ।
भन्नु।
आज लामो समयपछि हामी भेट्न पाइयो होइन।
र उहाँका सहपाठी साथीहरू,
अब ढिलै भयो नि होइन, दाइले भाइ सम्झेर आउनुभएकोमा धेरै धन्यवाद।
उहाँहरूलाई नसम्झने हो भने हामीमा एउटा संस्कारविहीन र कर्तव्यविहीन
आज हाम्रो विश्वशान्ति माविको 60औँ वार्षिक उत्सव पनि हो। यस्तो शुभ अवसरमा भेट्न पाउँदा दाइलाई म असाध्यै खुसी छु र विद्यालयमा स्वागत पनि गर्न चाहन्छु।
हुन्छौँ भन्ने मलाई लाग्छ। त्यसै गरी आदरणीय
thank you है। अब लामो समय पश्चात
हुन्छ दाइ,
संस्थापक ओमकार राज शर्माज्यू, उहाँका सहपाठी
भेटघाट हुँदा एकदम खुसी लाग्छ।
हजुर हजुर।
साथीहरू हिरालाल।
विक, ध्रुव श्रेष्ठ, शर्मिला विक, दीपक सुवेदी, सान्त्वना घिमिरे र मुना गिरी।
ध्रुव श्रेष्ठ, ध्रुव श्रेष्ठ शिक्षा अभियान सदस्य।